मै हुँ भन्नेहरू एक्लै कसैले आँट गर्दैन। तपाईँहरूले त सुने सुने हुनुहुन्छ त, एक्लै एमालेका छेउमा नपर है। हामी जाल जेल षड्यन्त्रबाट परमादेशबाट सरकारमा गएका थिएनौँ, फेरि पनि परमादेश होइन जनादेशबाट फेरि पनि मैले पहिले भनेको छु सिंहदरबारका गेटबाट जान्छौँ। पहिले एमालेलाई हार्ने बानी लगाए माधव नेपालहरूले, हार्ने बानी लगाए। अब एमालेको हार्ने बानी छैन, अब जित्ने बानी हो। एमाले त्यो पुरानो माधव नेपालवाला समयको आदत छोडिदियो, हरुवा आदत। 240 सिट जित्दाखेरि लड्दाखेरि 33 सिटमा खुम्चिने। एमाले भाले हो कि पोथी हो भन्ने मान्छे जिस्केर कम्युनिस्ट पार्टीबाट एमाले माधव नेपालले छोडे, कम्युनिस्टले छोडेको छ र एमाले भने कम्युनिस्टले एमाले छोड्छ? कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता पत्रु मान्छे, बिग्रेका मान्छे, प्रतिक्रियावादीहरूका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरूले एमाले छोड्छन्। कम्युनिस्टको बर्खो ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र? बर्खो ओढेर कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेको विचार हो, व्यवहार हो, आचरण हो। कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादीहरूका मलाई पनि चारवटा मन्त्रालय देऊ न भनेर, सबै मन्त्रालय त छँदै थियो, छँदै थियो नि त, अनि फुटाएर चारवटा मन्त्रालय देऊ न भनेर। अहिले हेर्नुहोस् त, बिहान बेलुकै बालुवाटारमा टुप्लुक्क टुप्लुक्क यो गठबन्धन नछुटाउँ है, गठबन्धन बचाउँ है, गठबन्धन है, गठबन्धन गठबन्धन भन्दै। मैले हिजो पनि भनेको थिएँ जुम्लामा, जुम्ला एउटा नेपालको इतिहासको सन्दर्भमा असाधारण महत्त्व राख्ने ठाउँ हो सिजा। त्यहीँ गएर मैले भनेको थिएँ यो गठबन्धन तबसम्म रहन्छ जबसम्म हामी यसलाई रहन दिन्छौँ। हामीले धेरै केही गर्नु पर्दैन यसको। यो गठबन्धन चल्न नदिनका निम्ति चारवटा चक्का फुकाल्नुपर्छ र इन्जिन बन्द गर्नुपर्छ र केही पनि पर्दैन, छ्यास्सा हावा खोलिदिएपछि यो सिद्धिन्छ। जे होस् म भन्दै थिएँ, विद्यार्थी आन्दोलन नै हो जसले 17 सालको फौजी काण्डभन्दा पछि मैदानमा उत्रिने हिम्मत गर्यो। 22 सालमा 21 सालमा पुनर्गठित गरेर आफूलाई सङ्गठित गरेर विद्यार्थीहरूले अनेरा सोभियो खोलेर 22 सालमा 22 सालको विद्यार्थी आन्दोलनको रूपमा सशक्त आन्दोलन सुरु गरे। त्यसदेखि नेपालमा क्रमशः आन्दोलन, क्रमशः आन्दोलन अगाडि बढ्दै गए। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। त्यसपछि हामीले अनेक आन्दोलनहरू, विद्यार्थी आन्दोलनकै रूपमा हामीले अनेक आन्दोलनहरू गऱ्यौँ। 46 सालभन्दा अगाडिका आन्दोलन त विद्यार्थी आन्दोलनकै रूपमा भए, यद्यपि राजनीतिक आन्दोलनको रूपमा हामीले एउटा झापा आन्दोलन गऱ्यौँ। झापामा नयाँ ढङ्गले हामीले आन्दोलनलाई अगाडि बढायौँ, नत्र भने विद्यार्थी आन्दोलन 22 सालमा, 23 सालमा, 24-25 सालमा, 26 सालमा यी सबै विद्यार्थी आन्दोलन भए। र त्यसैभित्रबाट हामीले एउटा राजनीतिक आन्दोलन नयाँ दृष्टिकोणका साथ, नयाँ उद्देश्यका साथ, नयाँ आँट हिम्मतका साथ, परिवर्तनको सङ्कल्प बोकेर एउटा नयाँ आन्दोलन सुरु गऱ्यौँ, जसबाट आज नेकपा एमाले जस्तो सशक्त देशको सबभन्दा ठुलो पार्टी कोही लाग्दाखेरि पनि, कोही लाग्दा पनि, केही गरे पनि अलिकति यता तान्छन् उता तान्छन्, यसो गर्छन् उसो गर्छन्। यो त रक्तबीज जस्तो हो। तपाईँहरूले रक्तबीजको कथा सुन्नुभएको छ कि छैन? रक्तबीजलाई काट्यो, रगत भुइँमा खस्ने बित्तिकै भुरुरु रगतको थोपै थोपाबाट फेरि हजारौँ रक्तबीजहरू जन्मिन्छ। सुरुमा 5जना साथीहरू मार्यो, हत्या गर्यो 29 सालमा, त्यसपछि अरू साथीहरू मार्यो, तर रक्तबीज चाहिँ आज नयाँ नयाँ पिँढी निस्किएर नेकपा एमालेमा प्रवेशको लहर छ। त्यही आन्दोलनबाट बढेर आयो, त्यही आन्दोलनको विस्तार, त्यसैले अगुवाई गरेको एकता एकीकरण।
त्यस अभियानबाट हामी यहाँ आइपुगेका छौँ। यो भयो 32 सालको आन्दोलन, तपाईँहरूलाई थाहा छ। 32 सालमा सशक्त आन्दोलन उठ्यो। 35-36 को आन्दोलन त जनमत सङ्ग्रह गरायो, छलछाम भयो होला त्यहाँ, तर त्यति बेलाका शासकलाई झुकायो। पञ्चायत ठिक छ, घाम जुन रहिन्जेल रहन्छ भनेका ठाउँमा त्यस नारालाई सधैँका लागि अन्त गरियो। पञ्चायत परीक्षाको कसीमा आउनुपर्छ भनेर कमसेकम जनमत सङ्ग्रह बहुदल कि निर्दल, पञ्चायत कि बहुदलीय लोकतन्त्र भन्ने कुरा त जनमत सङ्ग्रहमा त विद्यार्थी आन्दोलनले ल्यायो नि। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि तपाईँहरू त्यस आन्दोलनमा कोही पनि सरिक हुनुहुन्न थियो होला, तर तपाईँका अग्रजहरू त्यस आन्दोलनमा हुनुहुन्थ्यो। अनेरा सोभियो मैदानमा थियो, अरू राजासँग सम्झौता गरेर ठेलागाडामा चढेर कालो मोसो दलेर हिँड्न बाध्य भएका थिए। तपाईँहरूले कतिको सुन्नुभएको छ? आन्दोलनको विरोध गर्ने, आन्दोलनलाई बिचैमा समाप्त पार्न खोज्ने तत्त्वहरूलाई विद्यार्थीले कालो मोसो दलेर ठेला गाडामा राखेर घुमाएका थिए र अनेरा सोभियोले आन्दोलनलाई अगाडि बढाएको थियो र जनमत सङ्ग्रहमा पुर्याएको थियो। त्यसकारण मैले अनेरा सोभियोलाई धन्यवाद भने। अनेरा सोभियोले दुईटै भूमिका, एउटा विद्यार्थीहरूका मागहरू, विद्यार्थीका समस्याहरूको पहिचान, तिनको समाधान, त्यसका निम्तिका प्रयास, सङ्गठन खोल्ने अधिकारदेखि लिएर विद्यार्थीका हक हितका कुराहरू, शिक्षा क्षेत्रमा हुनुपर्ने गरिनुपर्ने कामहरू, कस्तो शिक्षा कसरी उपलब्ध हुने, यी प्रश्नहरू पनि अनेरा सोभियोले उठाएको थियो भने शैक्षिक मागहरू र शिक्षा क्षेत्रले मात्रै हामीलाई पुग्दैन। यदि समाजको राजनीति, समाजको सामाजिक प्रणाली, राजनीतिक प्रणाली, अर्थव्यवस्था ध्वस्त भयो भने विद्यार्थीका मागको मात्रै कुरा गरेर पुग्दैन। त्यसकारण राजनीतिक प्रणाली समुचित हुनुपर्दछ भन्ने माग विद्यार्थीहरूले उठाए। 2600 वर्ष अगाडिदेखि मानिस राजनीतिक प्राणी हो भन्ने कुरा स्थापित छ र तपाईँहरू त्यही राजनीतिक प्राणीको रूपमा, सचेत प्राणीको रूपमा, एडभान्स एलिमेन्टको रूपमा, सजग, सम्झौताहीन, गलत कुरासँग सम्झौता है, सहीसँग त सम्झौता गर्नैपर्छ, गलत कुरासँग सम्झौता नगर्ने शक्तिका रूपमा अनेरा सोभियो एउटा आदि तुफानको रूपमा नेपालमा रहेको छ। म तपाईँहरूको गौरवपूर्ण इतिहासलाई सलाम भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब समय फेरि फर्किन सक्दैन, तर समयलाई, समयको चक्रलाई पछाडि फर्काउने, समयको पाङ्रालाई पछाडि फर्काउने प्रयास फेरि पनि प्रतिक्रियावादी शक्तिहरू गरिरहेका छन्। कहिले कहिले प्रतिक्रियावादी शक्तिहरू कहीँ कहीँ 200-400 मान्छे जम्मा भयो भने हौसिएर उधम मचाउँछन् अनि भन्छन् नेकपा एमाले 3 वर्ष सरकारमा रहेर के बनायो? 2-4 हजार किलोमिटर बाटो बनायो, सुरुङ बनायो, 2-4 हजार पुल बनायो, 2-4 हजार विद्यालय बनायो, क्याम्पस बनायो, अस्पतालहरू केही बनायो, 4G सेवा विस्तार गर्यो, अप्टिकल फाइबर ओछ्यायो, अनेक विश्वविद्यालयहरूलाई अगाडि बढायो, यस्तै काम गर्यो। भूकम्प पीडितहरूलाई घर बनाएर वितरण गर्यो, फुसका छानाहरू विस्थापित गर्यो, जस्ता पाता हालिदियो, गरिबलाई घर बनाएर दियो, टोर्नाडोले भत्काएका घरहरू केही महिनाभित्र बनाएर दियो। के गर्यो 3 वर्षमा एमाले? के गर्यो? यसो भन्छ 240 वर्ष राजतन्त्रले के गरेको थियो यस देशमा? 104 वर्ष राणातन्त्रले के गरेको थियो? प्रतिक्रियावादीहरूले के गरेका थिए? 30 वर्ष कङ्ग्रेसले के गरेको थियो? एमालेको 3 वर्षको सरकार र सरकार सञ्चालनसँग कुनै तुलना हुन सक्छ? तर पनि प्रतिक्रियावादी शक्तिहरू आफ्ना खालका अफवाह फैलाउन, एमाले गरेका उपलब्धिहरू, एमाले प्रस्तुत गरेको भिजन, एमाले जगाएको आशा, एमाले फेरि बिउजाएको हाम्रो राष्ट्रिय गौरव, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, त्यसलाई फेरि जगाएको, हाम्रो नक्सा गुमेको भूभाग समेत राखेर नक्सा छापेको, चीनतिरबाट पनि बाटो खोलेर अब कहिल्यै नाकाबन्दी हुन नसक्ने परिस्थिति निर्माण गरेको, अनि यी सबै कुरा हामीले एयरपोर्टहरू बनाएको, राति राति उड्ने एयरपोर्ट बनाएको, हवाई मैदानहरू बनाएको, ती कुराहरू ओझेलमा पार्न चाहन्छ। यिनीहरू बस्ने र के गरेका थिए इतिहासमा? नेपाल किन गरिब भयो? राजतन्त्रले गरिब भएको होइन। लुट्ने र खाने बाहेक के काम गरे? हत्या गर्ने बाहेक के काम गरे? दमन गर्ने बाहेक के काम गरे यिनीहरू? त्यसकारण यस्ता तत्त्वहरूबाट हामी सजग रहनुपर्छ र यिनका कुप्रचारहरूलाई हामीले मुखभरिको जवाफ दिनुपर्छ। एउटा गठबन्धनवालाले अस्ति भनेको मैले सुने, अब केपी ओली राजासँग मिल्छ भनेर। कहाँ छ राजा र मिल्छ केपी ओली? हो, कहाँ छ? कहाँ छ राजा र राजासँग मिल्छ? कस्तो बुद्धि यिनीहरूको, कस्तो मानसिकता यिनीहरूको, राजासँग मिल्छ अरे केपी ओली। अर्को म सम्झाउन चाहन्छु, वरिपरि परिक्रमा गरेर पाउमा दाम राखेर ढोग्ने मान्छे केपी ओली होइन। केपी ओलीले कसैको पनि पाउमा, म मेरा विद्यार्थी भाइ बहिनीहरूका पाउमा पनि दाम राख्न तयार छु, तर शासकहरू कुनै प्रतिक्रियावादीहरूका पाउमा होइन। म गाउँका गरिब किसानहरू, मजदुरहरू, अछुत भनिएकाहरू, तिनका पाउमा दाम राखेर ढोग्न तयार हुन्छु, ठुलो कुरा होइन। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्छु, कुनै ठुलो कुरा होइन। कुनै प्रतिक्रियावादी, जनविरोधी, देशद्रोही शासकहरू, राजा महाराजाहरूलाई परिक्रमा गरी गरी पाउमा दाम राखेर ढोग्ने काम केपी ओलीले गर्दैन। केपी ओली जनताको अभिमतबाट प्रधानमन्त्री भएको होला, तर त्यो दर्ता चलानी फाँटमा यसो वालबाट निवेदन छिराएर प्रधानमन्त्री माग्न जाँदैन। जेल बस्न तयार हुन्छ, जेसुकै परिणाम भोग्न तयार हुन्छ, तर प्रतिक्रियावादीहरूका अगाडि झुक्न, निहुरिन, लम्पसार पर्न तयार हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। नेकपा एमाले एउटा सिद्धान्त, दर्शन बोकेको पार्टी हो, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन बोकेको पार्टी हो। यसले विगतका हाम्रा इतिहासका गौरवपूर्ण परम्पराहरूलाई बुझेको पार्टी हो, तिनको रक्षा र सम्वर्धन गर्दै अगाडि बढाउनु पर्छ भन्ने चेतना भएको पार्टी हो। अब देश कसरी अगाडि बढाउनु पर्छ, देशको विकास कसरी गर्नुपर्छ, देश विकास गर्न जनतालाई कसरी तयार गर्नुपर्छ भन्ने कुरा पनि बुझेको पार्टी हो। भाइ बहिनीहरूलाई म ढुक्क रहनका लागि आग्रह गर्न चाहन्छु, ढुक्क रहनुहोस्। मैले यत्तिकै सूर्य चिन्ह तपाईँहरूका अध्यक्षलाई हस्तान्तरण गरेको होइन। यो सूर्य चिन्ह हामीले यत्तिकै सूर्य चिन्ह लिएको होइन आफ्नो चुनाव चिन्हको रूपमा। यो देशमा उज्यालो छर्नु छ, यो देशलाई न्यानो बनाउनु छ, यो देशलाई जस्तो सूर्यले पृथ्वीमा प्रकाश दिन्छ, पृथ्वीमा न्यानो दिन्छ, सूर्यले दिने प्रकाश र न्यानोले नै सृष्टि चलेको छ, चराचर चलेको छ। त्यसकारण सबै दर्शनको उत्पत्ति, सबै सृष्टिको उत्पत्ति सूर्य हो। त्यसै कारण हामीले यो चिन्ह लिएका हौँ, यसलाई एउटा प्रतीकको रूपमा पनि लिएका हौँ। त्यसकारण मैले तपाईँहरूलाई सुनिता बराल मार्फत तपाईँहरू सबैलाई सूर्य चिन्ह हस्तान्तरण गरेको हुँ। तपाईँहरूको सिँगै सङ्गठन, तपाईँहरूका सम्पूर्ण सदस्यहरूलाई सूर्य चिन्ह हस्तान्तरण गरेको हुँ र यो हस्तान्तरणको सिलसिला सफलतापूर्वक, यो हार्दै हस्तान्तरण गर्दै होइन, जित्दै हस्तान्तरण गर्दै। अहिले पनि नेकपा एमाले कस्तो पार्टी छ तपाईँहरू विचार गर्नुहोस् न। अलिकति मै हुँ भन्नेहरू एक्लै कसैले आँट गर्दैन। तपाईँहरूले त सुने सुनै हुनुहुन्छ त, एक्लै एमालेका छेउमा नपर है।
कुल्चिएला भन्छन् कोही, कच्याकुचुक पार्ला भन्छन् कोही, भाँचकुच बनाइदेला भन्छन् कोही, एमालेका छेउमा नजाऊ निमट्ला भन्छन् कोही। यो चुनावको कुरो। हामी जाल जेल षड्यन्त्रबाट परमादेशबाट सरकारमा गएका थिएनौँ, फेरि पनि परमादेश होइन जनादेशबाट फेरि पनि मैले पहिले भनेको छु सिंहदरबारका गेटबाट जान्छौँ। त्यसका लागि तपाईँ हामीले त्यसका लागि अभियान सञ्चालन गर्नुपर्दछ, जनजागरण अभियान सञ्चालन गर्नुपर्दछ, सूर्यको पक्षमा जनमत तयार गर्नुपर्दछ। विद्यार्थी साथीहरूलाई नेविसङ्घ खोलेर भाइ बहिनीहरू किन बसिराखेका छन् बेकार, बोलाउन यतैपट्टि उहाँहरूलाई सम्झाइदिउँ। 21 सालदेखि 26 सालसम्म एउटै अनेरा सोभियु थियो, अनि काङ्ग्रेसी प्यानल हार्ने गरेपछि काङ्ग्रेस जहाँ हार्छ त्यो अलग भइहाल्छ, फुटाइहाल्छ, फुटाइहाल्छ। फेरि अनेरा सोभियु 26 सालमा फुटाएर नेवी सङ्घ बनायो। पहिले अनेरा सोभियु जसले सोभियु जित्छ त्यसैको अनेरा सोभियु हुन्थ्यो, त्यो तरिका थियो। जहाँ पनि अनेरा सोभियुको प्रगतिशील प्यानलले जित्यो अनि दक्षिणपन्थी अप्रगतिशील प्यानल चाहिँ अलग भएको हो 26 सालमा। अहिले पनि सम्झाउँ, फर्केर आऊ भाइ हो, बेकार बाटो बिराएर कता 26 सालदेखि हिँडेको छौ, धेरै वर्ष भइसक्यो, 52 वर्षदेखि अनेरा सोभियु छोडेर नेवी सङ्घले बाटो बिराएर अर्को सङ्गठन बनाएको छ। अब अरू भनेका त पछिका पछिका कुराहरू भए, पछि पलाएका चिउलाहरू भए, पछि पलाएका ऐजेरूहरू भए। प्रचण्ड माधवहरू भने त पछि पलाएका ऐजेरू हुन् क्या, ऐजेरू। ती ठाउँबाट यता फर्किनका लागि तपाईहरुले ढुक्कले उहाँहरूलाई आग्रह गर्नुहोस्, देश बनाउने हो कि होइन? यही काङ्ग्रेसको यस्तै यस्तै गठेहरूका शासनमा अर्थतन्त्र ध्वस्त हुन लाग्यो, यस्तै गरेर अगाडि बढ्ने, यस्तै गरेर जिन्दगी बिताउने, छोराछोरी पछि अहिले त युवा छौ, कसैको बिहे भएको होला, कसैको नभएको होला, भोलि बिहे होला, छोराछोरी होला, नाति नातिनी होला, अनि बुझाउने यस्तै नेपाल कि समृद्ध नेपाल बुझाउने र सुखी नेपाली बनाउने, सन्तानलाई के गर्ने, भविष्य के बनाउने। मैले हिजो मात्रै नेपालगञ्जमा बिहानभरि पार्टी प्रवेश गराएँ, बाँकेमा नेपालगञ्जमा हिजो बिहानभरि पार्टी प्रवेश गराएँ। त्यसपछि म दैलेखको कार्यक्रममा गएँ, त्यसपछि जुम्लाको सिजा भ्यालीको कार्यक्रममा गएँ, त्यहाँ उधमसँग हजारौँलाई पार्टी प्रवेश गराएँ। त्यसपछि कालीकोट आएँ, कालीकोटमा आएर फेरि हजारौँलाई पार्टी प्रवेश गराएँ, अनि नेपालगञ्ज फर्केँ। हिजो मात्रै चारवटा जिल्लामा कार्यक्रम भयो, नेपालगञ्जदेखि लिएर जुम्लाको सिजासम्ममा। अब चारवटा कार्यक्रम त मै भ्याउँदैछु। मलाई अहिले पनि बिहानदेखि बेलुकासम्म रातिसम्म प्रोग्राम गर्न केही अप्ठ्यारो छैन। हाम्रा युवाहरू, तपाईँहरू मभन्दा अलिक बढ्तै सक्रिय हुनुपर्दछ, किन तपाईँहरू युवा हुनुहुन्छ, बढ्तै सक्रिय हुनुपर्दछ र तपाईँहरूले अझ बढी कार्यक्रम भ्याउनु पर्दछ। मैले त अलिक काम गरेर देश बनाएर तपाईँहरूलाई हस्तान्तरण, अहिले झन्डा हस्तान्तरण गरेँ नि, त्यसै गरी हस्तान्तरण गर्न खोज्दैछु। विजयी एमाले हस्तान्तरण गर्न खोज्दैछु। विजयी एमाले, पहिले एमालेलाई हार्ने बानी लगाए माधव नेपालहरूले, हार्ने बानी लगाए। अब एमालेको हार्ने बानी छैन, अब जित्ने बानी हो। एमाले त्यो पुरानो माधव नेपालवाला समयको आदत छोडिदियो, हरुवा आदत। 240 सिट जित्दाखेरि लड्दाखेरि 33 सिटमा खुम्चिने। एमाले भाले हो कि पोथी हो भन्ने मान्छे जिस्क्याउने, के नीति हो एमालेको थाहा छैन, जिस्क्याउने। अनि न कङ्ग्रेसको विरोधमा दुई शब्द बोल्न सकेका छ, जानुपर्ने रहेछ काङ्ग्रेसमा कसरी बोल्नु, काङ्ग्रेसका पछि लाग्नुपर्ने रहेछ, काङ्ग्रेसको कसरी बोल्नु रहेछ। त्यो माओवादीसँग माओवादीको गलत नीतिको विरोध गरौँ भने हो, माओवादीको व्यक्तिको विरोध होइन, गलत नीतिको विरोध। विचार गर्नुहोस् त, प्रचण्ड पथ भनेको के रहेछ? के हो प्रचण्ड पथ भनेको? कस्तो रहेछ प्रचण्ड पथ भनेको? कन्ता विजयकै हो भइगयो। यस्ता कुराहरूको विरोध नहुने। राजाले प्रतिगमन गर्छ, त्यसको डटेर त्यसको वैचारिक सैद्धान्तिक विरोध गरेर त्यसलाई पराजित गर्न नसक्ने त्यस खालका तरिकाहरू नेकपा एमालेको शैली होइन, तरिका होइन। नेकपा एमाले अब विजय यात्रामा विजयको बानी, विजयको अभ्यास, हाम्रो बानी कस्तो छ भन्दाखेरि हरुवा बानी होइन, जितुवा बानी। देश बनाउनु छ हामीले, देशलाई समृद्ध बनाउनु छ हामीले, सुशासनयुक्त बनाउनु छ हामीले, नयाँ चेतना जगाउनु छ देशमा हामीले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले सामाजिक जागरणका अभियन्ताको रूपमा हामी खालि अरू आन्दोलनको मात्रै होइन, व्यक्ति व्यक्तिबाट व्यक्ति व्यक्तिमा गएर अन्धविश्वास, पछौटेपन त्यसका विरुद्ध हरेक क्षेत्रमा एडभान्सपन, हरेक क्षेत्रमा विकसितपन, हरेक क्षेत्रमा आधुनिकता, हरेक क्षेत्रमा आधुनिक चेत, हरेक क्षेत्रमा वैज्ञानिक चेत, त्यो कुराहरू हामीले फैलाउनुपर्छ। वैज्ञानिक चेतका साथ हामी अगाडि जानुपर्छ। त्यसले समाज परिवर्तनका लागि मद्दत गर्छ। समाज परिवर्तन गर्ने व्यक्तिले हो, व्यक्ति व्यक्तिको जागरणले हो। त्यसकारण हामी त्यसरी सङ्गठित भएर अगाडि जानुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरू क्याम्पस क्याम्पसमा, कमिटी कमिटीमा, तपाईँहरूको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, जे जे कमिटीहरू छन्, क्याम्पस कमिटीहरू होलान् अथवा अरू कमिटीहरू होलान्, ती कमिटीहरूमा र त्यसमा आबद्ध साथीहरू नेता हुन्, ती मार्फत सङ्गठनमा आबद्ध नभएको ठुलो पङ्क्तिलाई मोटिभेट गर्ने कुरा, जागरुक गराउने कुरा र आन्दोलनमा सरिक बनाउने कुरा, यो काममा तपाईँहरू लाग्नुपर्छ। यस विस्तारित बैठकले आफ्नो गौरवपूर्ण इतिहास स्मरण गर्नेछ। त्यो गौरवपूर्ण इतिहास मर्न दिने छैन। त्यस गौरवपूर्ण इतिहासलाई अझ उज्याल्याएर अगाडि बढाउनेछ मैले विश्वास लिएको छु र त्यस काममा तपाईँहरू सक्रिय हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब चुनाव आइसकेको छ, 5 दलीय गठबन्धन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। मैले हिजो पनि बोलेँ, एक एक किलोका 5वटा ढक राख्दा के हुन्छ? एक क्विन्टलको ढक एकातिर राख्यो भने कता हराउँछ कता हराउँछ। नेकपा एमाले भनेको क्विन्टलको ढक जस्तो हो यिनीहरूका तुलनामा, यी केजीवाला ढक हो। नेकपा एमाले त्यसरी अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्नका निम्ति म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभएको नि, आएपछि सोध्नु पर्ला। यति समय जानु भएन, यति बेरै किन जानुभयो भनेर नि। खैर, अब मैले अपेक्षा गरेको छु तपाईँहरूले नेकपा एमाले गरेका 101 काम, एमालेको सरकारले गरेका 101 काम तपाईँहरूले प्रकाशित गर्नुभएको थियो। त्यो एउटा गाइडलाइनको रूपमा छ। म अध्यक्षजीलाई भन्न चाहन्छु, त्यसलाई फेरि रिप्रिन्ट गर्नुहोस्, अलिकति ठुलो अक्षरमा रिप्रिन्ट गर्नुहोस् ताकि तपाईँहरूभन्दा अलिक उमेर छिपिएकाले पनि पढ्न सकुन्। अर्को अलिक त्यसलाई इन्लार्ज गर्दाखेरि केही मुख्य मुख्य पिक्चरहरू समेत पनि टकटक राखेर त्यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। दिइसकेका भए झन् राम्रो भयो। अब तपाईँहरू यस भेलाभन्दा पछि, यस विस्तारित बैठकभन्दा पछि नयाँ उत्साहका साथ, नयाँ जोस जागरका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। रामायणमा तपाईँहरूले पढ्नुभएको होला, दाजु राम र भाउजू सीताको रक्षाका लागि लक्ष्मण 12 वर्षसम्म वनवासमा सुतेकै थिएनन् अरे, लङ्कामा लडाइँ हुँदासम्म। 12 वर्ष दाजु भाउजूको रक्षाका लागि त सुत्ता रहेनछन् भने हामी त यहाँ देशको रक्षाका लागि, एमालेको रक्षाका लागि, जनताको जितको रक्षाका लागि अलिकति कम सुते के होला, अलिक बढी काम गरे के होला? त्यसकारण अलिकति कम सुतौँ, लक्ष्मण जस्तो पुरै जागा बस्नु पर्दैन, अलिकति कम सुतौँ, अलिक बढी खटौँ। त्यही आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद छ।